सँगै यात्रा, सधैँ यात्रा, तपाईसँग हाम्रो सहयात्रा, यात्रा अनलाइन टिभी। Visit all.
म एउटा अन्धो चहल पहलमा लद्दु, साथीभाइले मौकामा फाइदा उठाए भरपुर के, तै पनि म हुन्छु होला सक्षम। किन देखिँदैछ ममा पागलपनको लक्षण? के म आफ्नो हकको लागि पनि नलडु? लजा र घृणा लाग्दो समाजमा कसरी नमरु? जन्मेदेखि हात खुट्टा मेरो बाँधिएको, बाँच्न नपाए पनि सपना त्यो साँचिएको। पराएसँग बस्नुपर्छ भन्छन्, तर यहाँ त आफ्नै बाट आफ्नै मर्छन्। हे आमा, म यो कस्तो गीत गाउँदैछु, थकित भएर स्वर्गको ढोका ढकढकाउँदैछु। सोच विचार गर्छु।
चर्चित र्याप गायक यम बुद्ध अर्थात् अनिल अधिकारीको शव माघ 15 गते शनिबार नेपाल ल्याएर पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। इतिहाद एयरको विमानबाट उनको शव काठमाडौँ ल्याइएको थियो। परिवारको पहलमा उनको शव काठमाडौँ ल्याइएको हो। उनको शव राखेको बाकस देख्न साथ आफन्तजन भावविह्वल भएका थिए। शव यात्रासहित उनको शवलाई प्रज्ञा भवन कमलादीमा लगेर अन्तिम श्रद्धाञ्जलीको लागि त्यहाँ राखियो। त्यहाँको अवस्था पनि शोकाकुल रह्यो। छोराको शव देख्न साथ उनकी आमा मूर्छित भएकी थिइन् भने धेरैका आँखा रसाएका थिए। यम बुद्धको माघ 15 गते शनिबार नै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। उनको अन्त्येष्टि सँगसँगै उनी हामीबाट सदाको लागि टाढा भएका छन्। श्रीमतीसँग लन्डनमा बस्दै आएका यम बुद्धले 2073 साल माघ 1 गते आत्महत्या गरेका थिए। 29 वर्षीय अधिकारी लन्डनको साउथ ह्यारो स्थित घरको बाथरुममा झुन्डिएको अवस्थामा उनको शव फेला परेको थियो। हामीबाट भौतिक शरीर टाढा रहे पनि उनी हाम्रो मन मस्तिष्कमा सधैँ रहिरहनेछन्। अलविदा यम बुद्ध। अनलाइन खबरको सहयोगमा यात्रा अनलाइन टिभी।
बोल्छु म सिधा डराउँदिन, मात्र भगवानले निकाल्ने छन् सबै निष्कर्ष। नरौ यदि मैले गरे आर्यघाटको स्पर्श।